अङ्कल दर्शन।
अह, टारिमाम बाबु, टारिमाम।
अनि अङ्कल पवन खोइ?
पवन त बाहिर गएको छ बाबु, एकछिन पछि गर न, आइहाल्छ।
ए हुन्छ अङ्कल।
अनि बाबु के गर्दैछ त आजकल?
होटल म्यानेजमेन्ट गर्दैछु अङ्कल।
त्यो भनेको चाहिँ के हो?
होटलको कामहरू सिक्ने पढाइ के।
ए, त्यो अघि हामीले खाना खाएको टेबल त्यसै छ बाबु है, त्यो गएर एकचोटि मजाले पुछ त बाबु।
अङ्कल कहाँ पुस्ने काम गर्छु त?
अनि के गर्छ त बाबु?
त्यही पकाउने काम अनि यस्तै।
थुइया, त्यति भात दाल तरकारी त जसले मैले पकाउँछ, मेरो छोरोको त बहिनीले पनि पकाउँछ बाबु, के भन्ने यार त्यस्तो?
म होटलमा पकाउँछु हौ।
ए, अनि बाबु त्यो सादा खानाको कसरी प्लेटको बेच्ने गरेको छ? अनि मासुवाला पनि बेच्छ होला, कसरी कसरी बेच्ने गरेको छ बाबु?
ए अङ्कल म त्यस्तो होटलमा काम गर्दिनँ के।
अनि कस्तो त बाबु?
ठुलो होटलहरूमा मासुको परिकार यस्तै बनाउँछ नि।
ए बाबु कालीगर पो हो।
अङ्कल कालीगर र ममा फरक छ के।
के फरक छ? त्यसले पनि होटलमै पकाउने हो, तिमीले पनि होटलमै पकाउने हो होइन?
अङ्कल त्यस्तो होइन के।
अनि के हो त?
होटल म्यानेजमेन्टमा हाउसकिपिङ पनि हुन्छ।
अब हाम्रो पालामा गोल किपिङ हुन्थ्यो, आजकल त क्रिकेट सिक्रेट खेल्छ, त्यसमा विकेट किपिङ हुन्छ। अब यो हाउस किपिङ भने चाहिँ के हो?
त्यही होटलहरूको रुम मिलाउने।
त्यो त मै गरिहाल्छ नि, जहिले बिहान उठेपछि मेरो पछाडि मैले मिलाउँछ।
अङ्कल मैले ब्याचलर गरे हो।
जब कोठा मिलाउनेले पनि ब्याचलर गर्नुपर्छ।
अब कसरी बुझाउँ म तपाईँलाई?
बुझेँ बाबु, मैले बुझेँ।
के बुझ्नुभयो?
अब यो होटल म्यानेजर भनेको हाम्रो छोराहरूलाई चाहिँ बुहारी बनाउने खालको पढाइ रहेछ।
अङ्कल के के प्र्याक्टिकल पनि हुन्छ नि त।
प्र्याक्टिकलमा चाहिँ के के हुन्छ र?
सफा गर्ने, भाँडा मोल्ने, तरकारी केलाउने, वाइन बनाउने। किन हाँसे अङ्कल?
बाबु कति लाग्यो खर्च पढ्नलाई?
यस्तै अब 4-5 लाख त लाग्यो।
गल्ती गरेँ बाबु, गल्ती गर्यो। मेरोमा आएको मैले फ्रीमा सिकाइदिन्थ्यो, त्यो झाँडसाँड बनाउनु पनि सिकाइदिन्थ्यो, वाइन भन्ने त्यही झाँड त होला हो।
अङ्कल म जान्छु ल।
को हतार छ र बाबु, बसौँ न एकछिन।
होइन जान्छु, भोलि कलेज जानलाई त्यो कोट नि आइरन गर्न बाँकी छ।
भाँडा मोल्नलाई पनि कोट लाएर जानुपर्छ हो।
अङ्कल त्यो प्र्याक्टिकलमा हुन्छ के, अब पढाइ पनि त हुन्छ नि।
पढे पनि आखिरमा त्यही भाँडा मोल्ने पकाउने भनेको होइन तिमीले आफै कि तिमीहरूलाई पढाउँदाखेरि त्यो एउटा प्लेटमा यति ग्राम साबुन लाग्छ, अब यसरी लुगा टन्काउँदाखेरि च्यातिँदैन भनेर पढाउँछ कि के हो? जाने कुरा नगर कि त्यो बरु हाम्रो भाँडा छ, त्यो बिहान खाना खाएको हे, तिम्रो प्र्याक्टिकल पनि हुने, हाम्रो भाँडा पनि सफा हुने, बरु त्यो तिम्रो पछाडि मैले कोट राखेको छ, कोट लगाएर यसो थालिहाल्ने हो कि बाउ।
अङ्कल तपाईँले मेरो मजाक उडाएको हो?
कहाँ भन्नु होइन नि, बरु तिमीले भाँडा मोल्नलाई 4-5 लाख उडायो बाउ, के भन्नु?
अङ्कल त्यस्तो होइन।
ल बाबु किन बिच्कियाको?
अङ्कल एचएम भनेको होटललाई कसरी म्यानेज गर्ने, कसरी चलाउने, आएका पाहुनालाई कसरी स्वागत गर्ने हो यो सिकाउने सब्जेक्ट हो।
ए हो र, म त यो चाहिँ भनेको त हातले माझ्ने होला भन्ने ठानेको भए।
हामी जस्तै होटल म्यानेजमेन्ट पढेकाले नि गरेर टुरिस्टलाई खाना बस्न सजिलो हुन्छ। हामीले टुरिज्म इन्डस्ट्री डेभलप गर्न हेल्प गर्छौँ। तपाईँलाई मजाक लाग्छ होला अङ्कल, तर एचएम भनेको त्यो खाना पकाउन सिकाउने मात्र होइन, खानामा कसरी भुलाउने, कसरी आकर्षित गर्ने हो त्यो बारे सिकाउँछ। होटल व्यवसायले गर्दा हो क्या अङ्कल, अहिले त्यसको अर्थतन्त्र पनि सहयोग गरिदिइरहेछ, रोजगार पनि दिइरहेछ। नबुझिकन के कुरा पनि मजाक उडाउनु हुँदैन अङ्कल। गएको म।
रिसाएछ, नरिसाउ न, ए पखा न।